को यस्तो छ भ्लगर ठुक्क दुईजना सँगै। अब जसो तसो एयरपोर्टसम्म त दाइलाई पुऱ्याएँ अनि अब फर्किएँ। रुममा आउँदा त झन् धेरै न्यासो लाग्यो है रुममा। नभने नि गुराँसले चाहिँ गिफ्ट दिएन नभन्नु नि अब।
आउनुपर्छ त छोरा। त्यो आफैले भनेको मैले बिर्सेँ।
ए राति राति दुःख दिनु जाने रहेछ, आफ्नो भाइको बर्थडे पनि थाहा हुँदैन। 4000को जुत्ता नि फेरि ठिकै छ गरेर हुँदैन एकचोटि हेर।
कस्तो ठिकै छ कि
हामीलाई गिफ्ट आयो भने नि हामी कति खुसी हुन्छौँ, एक्साइटेड हुन्छ भने आऊ गर्छ केटा मान्छे। Thank you, धन्यवाद धन्यवाद गर्छ।
ठिक छ।
मेरो दाजु त्यसै गर्दैन।
एक्लो माइती राजा।
हेलो साथीहरू, welcome back to my mini vlog. आयोहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म चाहिँ अहिलेको अहिले मेरो सानुको चाहिँ भाइको बर्थडे भनेर सानुलाई थाहा पनि भएन। सो आज दाइलाई पुऱ्याउनु गएको हो नि त। अनि आज भनेर सानुको के भन्छ भाइको बर्थडे भनेर चाहिँ सानुले पनि बिर्सेको थियो अरे। अनि त्यही भएर अनि मलाई चाहिँ अब अहिले जसरी भयो नि भनेर भन्नुभयो। अनि यति राति म चाहिँ 9 बजीतिर इन्डियामा जाँदैछु। अनि सो हाम्रो दाइ चाहिँ गइसक्नु भयो। दाइलाई चाहिँ अब चाहिँ नि कस्तो फिल हुँदो रहेछ क्या। म आज एयरपोर्ट छोड्न गएको दाइलाई यति धेरै रुएँ, यति धेरै रुएँ, मेरो आँखा हेर्नु कत्रो कत्रो सुनिरहेछ। अनि एयरपोर्ट छोड्न गएँ, अनि त रुममा आएको त है त्यो भित्र छिर्दा पनि कस्तो मुटु चिउचु हुँदो रहेछ। अनि दाइ गइहाल्नु है, म कति रुएँ। अनि रुममा आएको हजुर यतै सिधै गयो नि हुन्छ, यताबाट पनि गयो नि हुन्छ। अनि रुममा आएको त कस्तो धेरै खल्लो लाग्यो क्या साथीहरू, कति धेरै खल्लो लाग्दो रहेछ। अब भुइँमा बसेर गेमहरू खेलेको देख्दा, त्यो गिटारहरू देख्दा कस्तो खल्लो लाग्दो रहेछ। अनि र पनि के गर्नु, अब सबैको मन बुझाउनै पर्छ होइन, सबैजना विदेश गएकै छन्। ल अब चाहिँ हामी अनि अहिले कहिले गिफ्ट पनि लगिनै साथीहरू। मैले चाहिँ अब यति राति राति भयो, अब भोलितिर दिउँला गिफ्ट। हामी चाहिँ अब लाग्यौँ कताबाट हो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। को यस्तो छ भ्लगर ठुक्क दुईजना सँगै। के हो पारा यस्तो केही ल्याइन त अनि
Welcome. के अनि राति राति अब ल
साथीहरू अटोमेटिक यहाँ बत्ती बल्छ किनभने मान्छे आएको देखेर हेर्नु है।
सानो चाहिँ आइपुग्यो। Welcome छ तिमीलाई पनि फेरि।
Thank you so much. राति राति दुःख दिनु जाने रहेछ, आफ्नो भाइको बर्थडे पनि थाहा हुँदैन।
के गर्नु
म त सरप्राइज दिनु पो आएको त साथीहरू होइन। सो ल म त पुगेरै देखाउँछु अहिले। बर्थडे साइली, ह्याप्पी बर्थडे साइली।
तर यो केकमा भाइ लेखेको
तर के भन्छ अरे, सानोलाई चाहिँ उसको भाइको बर्थडे थाहा भएन अरे। हामी चाहिँ यति राति राति चुप लागेर बनाउँदैछौँ है बर्थडे चाहिँ। यता भेना हुनुहुन्छ, welcome छ।
होइन क्या, यस्तो भयो क्या।
Thank you.
Surprise भनेको होइन सानो?
हेर्नु ए त्यो आफैले भनेको मैले बिर्सेँ।
ए त्यसो त सरप्राइज त।
मैले बर्थडे बिर्सेर त्यो आफै तपाईँलाई केही बिर्से जस्तो लागेन भने अनि के बिर्स्यो, मेरो कपाल चेप्ने लभर त्यता रहेछ, मैले त्यो बिर्स्यो भनेर सम्झाउनु लागेको होला भने त्यो लभर भनेको।
सानोले चाहिँ अब हामी त राति राति भयो, सानोले चाहिँ यहाँनिर गिफ्ट ल्याइदिएको रहेछ है। स्पेसल बर्थडे बोय चाहिँ यता हुनुहुन्छ, Welcome छ हजुरलाई।
राजा हो नि राजा।
अनि यो
welcome छ भनिरहेको छ। अहिले चलेको लुगा अरे।
अहिले चलेको लुगा यो चाहिँ मेरो तर्फबाट दिएको, मैले लाएर आएछ।
ल
लु अब बुढो भयो नि त एक वर्ष भाइ, के गर्छौ?
के गर्नु अब, एक वर्ष अब घटिहाल्यो नि बाँच्नु अब।
क्यान्डल नराखेको
लु लु बालुनु
अनि पाइन्छ त अलिअलि, अब त छैन।
अलिअलि जाडोको गिफ्ट पाउँथ्यो होला। लु भयो ल।
छैन।
Happy birthday to you,
happy
यस्तो यसो गर न,
happy birthday
birthday
यस्तो यस्तो घुमाउ न, यस्तो यस्तो गर,
happy birthday dear
मारिदियो।
बिर्सिसकेछ।
गुड। कहाँ टिका लाउने हो?
ए धुनुपर्छ क्या अब फेरि।
Happy birthday to you भाइ, जन्मदिनको धेरै धेरै शुभकामना। मैले भनेको मान्नु मेरो।
ल धन्यवाद, मैले भने नि मान्नु।
अनि भोलि बुहारी चट्ट होइन, यहाँ हातमा लिउँ होला होइन।
लु लु एक्लो सालो पाउनु पाउनु।
के गर्नु यस्तै छ अब, एक्लो सालो अलिक मजाले आशीर्वाद दिनु है।
धेरै त लगाइदिनु हुँदैन, खानुपर्ने चिज गलतै लगाएर भइहाल्छ। मलाई खुवाउने हो।
एहे ओइ खुवाउने, मलाई खुवाउने हो भने चाहिँ हातमा लिइसक्यो।
सक्यो भिडियो?
खुवा न खुवा भाइ।
ए ल
तिमीले त खुवाएको त देखाएन, तिमीले खुवाएको मात्रै देखायो।
ल
यस्तै हो।
के ल्याइदिएको
ल
दिदीको बक्सिङ गर्ने अहिले
दिदीले
त्यो कसरी खोल्नु मैले हातबाट? अब
हातमै हो त्यसरी नै।
होइन एकछिन,
यो पुछ्नु न, ठिक छैन।
यो त पुस्ने होला हौ।
अब टिस्यु त त्यस्तै हो कि।
यो व्हाइट व्हाइट के हुन्छ
अब टिस्यु त त्यस्तै हो कि, हामी जस्तो
ल यसैले
ए टावल रहेछ फेरि।
सेलिब्रेटीको घरमा टिस्यु हुँदैन।
अनि तेरै धु न अनि त आफै।
ए तिम्रो हो? अलिकति अलिकति ल
सफा पनि जान्छ त, यो केक त जान्छ।
लु। अब चाहिँ सानोको गिफ्ट।
यहाँ धुइ नबस्ने, यो मुख धोएर आउनुपर्छ त छोरा।
अनि फेरि यस्तो चाहिँ नभन्नु नि, गुराँसले चाहिँ गिफ्ट दिएन नभन्नु नि। अब हाम्रो पनि भोलि र पर्सिको पालो आउँछ। केसेम्बे हो, बुझ्नु अब आफै।
के हो जुत्ता?
को नि त के होला?
के थाहा हो मलाई, बाहिर हेरेर थाहा हुन्छ।
म त जर्दा होला कि के हो,
के हो यो त? अर्कै अर्कै खोल हो यो।
फेसन लेखा।
जुत्तै होला नि, खै जुत्तै हो।
कसरी थाहा भयो?
यहाँ 40 देखिरहेको छ नम्बर अनि पुरै।
वा मन पऱ्यो कि मन परेन?
ठिकै छ,
4000को जुत्ता नि फेरि ठिकै छ गरेर हुँदैन एकचोटि हेर।
कस्तो ठिकै छ कि के छ? कस्तो छ?
ठिक छ ल guys, nice,
अनि thank you स्याङ्की केही पनि भन्दैन।
thank you thank you. हगानु क्या फेरि अब
दिदीलाई
मन पर्यो?
कस्तो लाग्यो?
अब बब्बा छ मारेको छ नि।
कुन जुत्ता हो यो?
अहिले चलेको जुत्ता
यसलाई लुई भिटन भन्छ।
साइज भएन भने गएर छाट्न मिल्छ।
सुन।
लगाइरहेछ।
ए यस्तो महँगोको त्यही भएर दिदीले दिएको रहेछ।
धन्यवाद।
लाई हेरौँ न कस्तो हुँदो रहेछ।
अब खुला हो,
ठिक हुन्छ के हुँदैन कि?
एउटा कुरा भनौँ साथीहरू, हामीलाई गिफ्ट आयो भने नि हामी कति खुसी हुन्छौँ, एक्साइटेड हुन्छ भने गर्छ। केटा मान्छे thank you धन्यवाद धन्यवाद गर्छ।
ठिक छ,
मेरो दाजु त्यसै गर्थ्यो नि, मैले गिफ्टहरू दिँदा मेरो दाइ के गर्थ्यो, thank you धन्यवाद
खुट्टा पनि पऱ्यो क्या फेरि।
ठिक छ।
सबैजनालाई ठिक छ गर्थ्यो। म त ठिकै हुन्छ।
कस्तो हुन्छ
ठिकै हुन्छ, ठिक छ। ओ यिनीहरू त पुरै, ओ रोहित यहाँ खाऊ त अलिकति।
आज यता
साथीहरू? मेरो यो एउटै मेरो एक्लो माइती राजा भने
ल खाइनु।
आफ्नै भनेको त आफ्नै।
भाइ पनि एउटै, दिदी पनि एउटै।
ठुलो बाउहरूको कुरा नगर, मेरो ठुलो बाउहरूको गर्नु हो भने आमा सन्तान त कति हो कति।
कति हो कति छ होइन, भएको त राम्रो नि।
देख्यो?
6 भाइमा हामी साइलाको हो।
के हो
ए अनि मलाई ढोक न त लु अलिक मजाले।
आज बर्थडेको दिन हो।
ल happy birthday, thank you so much.
ल
फेरि बस्यो त फेरि।
अनि हामीलाई चाहिँ नढोकेको, हामीले के गिफ्ट दिएन भनेर अबि त्यसो होइन।
भन्नु छ?
म चाहिँ के भन्छु भने अब आज रातको राति भयो होइन साथीहरू।
लाइक सब्सक्राइब सेयर।
बस
साथीहरू आज चाहिँ एकदम राति भएर अनि अहिलेको अहिले सानो फेरि साथी हो होइन, अनि बोलाउँदा नि कसरी नआउने भन्नुहुन्छ, अनि मन हुनुपर्छ सबैभन्दा ठुलो कुरा। म चाहिँ आइदिएँ पठाउमा चढेर, तर भाइलाई चाहिँ अब गिफ्ट दिन पाएन। अब भोलि सोचौँला होइन, त्यही हो ल, भोलि सोध्छु ल, दिए नि नदिए नि माइन्ड नगर ल।
पर्दैन केही भन्नु छैन,
दिनु पर्दैन, सोच्दा हुन्छ,
केही पर्दैन भन्न।
सोच्दा मात्रै पुग्यो होइन।
ल ह्याप्पी बर्थडे टु you मेरो भाइलाई जन्मदिनको फेरि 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 पनि धेरै धेरै शुभकामना होइन।
हजुर
अनि अब
इङ्ग्लिसमा पनि नेपालीमा पनि होइन, कसरी लेखेको
म पनि भन्छु आजको दिन चाहिँ तिमी यो धरतीमा रुँदै आएको दिन, छेड्दै आएको दिन।
कराउँदै
अब मेरो साथी तिम्रो दिदीले भनेको मान्नु, धेरै दायाँ बायाँ नकुद्नु। के पो पढ्दैछ यो भाइले त?
खै के पढ्दैछ?
अहिले कलेज कता
कलेज। कलेज होइन, खै के पढेर विदेश जापान ए के कोरिया कहाँ जानु ला अरे? क्यानाडा। क्यानाडा हो, अस्ट्रेलिया। अस्ट्रेलियाको भिसा आइसक्यो, त्यो भाइले रिजेक्ट गरिदियो। अब चाहिँ राम्ररी राम्ररी पढ्नु है।
भाइले नै रिजेक्ट गर्ने हो।
हजुर हस्।
हजुर हस् गर्दै चार्दै खाने होइन, त्यहाँ राख्दै हामी पनि खान्छौँ। अहिले भेनाले चाहिँ बिचरा भेनाले चाहिँ यहाँनिर हामीलाई बिउ दिँदै हुनुहुन्छ रातिको 11 बजे।
रातिको 11 बजे होइन, सर्भ गर्दैछु ल। भाइ ठुलो
अनि यो चाहिँ हामीले अघि
यो गुराँसलाई
यो मेरो छोराको काम हो क्या।
Thank you.
यो
पट्ट
ए ह्याप्पी बर्थडे टु you. लो
यस्तो
त्यो गालातिर लाउने होइन, ओके, खेर फाल्नु हुँदैन भन्न झन् लो भन्।
पढ्नु नहुनु।
के अरे आशीर्वाद, मामालाई आशीर्वाद दिँदैन, लत्रक लत्रक नहिँड्नु अरे।
ल आ गर, आ गर न, आ मजाले।
लु खाइस् मामालाई जेपिटी भन्दाखेरि होइन।
धेरै बोलेपछि रुँदो रहेछ।
साथीहरू म चाहिँ अब जान्छु रुम। यसले यहीँ सुतौँ भन्दै थियो, होइन मलाई सन्चो पनि छैन, भोलि बिहानै उठ्छ नि त यो त, अनि म त 11 बजीसम्म सुत्नुपर्ने हुन्छ, त्यसैले म चाहिँ अब रुम जान्छु। यो चाहिँ यतिकै बसिरहन्छ। बाई सानो,
बाई बाई, राम्रोसँग जाऊ, यहीँ सुत भनेको।
12 बजिसक्यो साथीहरू, मेरो पढाउ आइसक्यो। हेलो साथीहरू सबैजनालाई गुड मर्निङ। सो म चाहिँ हिजो सानोकोदेखि आएँ अनि आज बिहान भयो। कस्तो धेरै मुटु दुख्छ हौ मेरो त, के भएर हो त्यो उयो भएर होला हौ, के भन्छ ग्यास्ट्रिक नै भएर होला। अब चेक गर्न चाहिँ म 2-3 दिनमा जान्छु। कस्तो धेरै दुख्छ, पानीहरू बिहान बिहान उठेर पिउँछु र पनि कस्तो धेरै दुख्छ क्या। अनि साथीहरू अब जसो तसो एयरपोर्टसम्म त दाइलाई पुऱ्याएँ अनि अब फर्किएँ। रुममा आउँदा त झन् धेरै न्यास्रो लाग्यो है। रुममा आएर म कति रुएँ, मेरो आँखा यत्र यत्र सुनिरहेको छ साथीहरू, कति धेरै रुएँ रुममा आएर। यहाँ भुइँमा बसेर चाहिँ गेमहरू खेल्नुहुन्थ्यो क्या, अनि कस्तो धेरै याद आउँदो रहेछ। अब के गर्नु, कस्तो मेरो बातमा सिटी लाग्न लाग्यो। अनि हाम्रो दाइ चाहिँ हिजो नेपालको 11 बजी चाहिँ मलेसिया पुगेछ। अनि एयरलाइन्समा चाहिँ 10 घन्टा बस्नुपर्ने अरे वेटिङमा चाहिँ, अनि त्यही भएर वेटिङमा 10 घन्टा बसिराखेर चाहिँ आज मात्रै मालदिप्स जाँदै हुनुहुन्छ। अनि अब आज मात्रै पुग्नुहुन्छ होला। अनि त्यही हो साथीहरू, कस्तो धेरै सिटी लागेको होली खेल्न गएको। अनि कति धेरै याद आयो, रुममा आएँ। अनि रुममा आएर म कति रुएँ हिजो एयरपोर्टमा, रुदिनँ होला भनेको त त्यो जाने बेलामा झन् कस्तो धेरै मुटु ढुकढुक हुँदो रहेछ। रुदिनँ भनेको त एयरपोर्टै थर्किन्जेलसम्म रुएर आएँ। अनि रुएर आएँ। अनि रुएर आएपछि भाउजूलाई म्यासेज गरेँ, पुन्टी अनि मेरो भदैनीको मुख हेरेर भयो भने चित्त बुझाएँ। अब सबैजना जानु नै पर्ने, म पनि त जानु नै पर्ने, अब सबैजना जानु नै पर्ने विदेश, अब के नेपाल बस्ने रुँदै रुँदै गर्छ नि भन्ने हुँदो रहेछ होइन। अनि ल साथीहरू फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि भोलि चाहिँ एउटा स्पेसल भिडियो आउँछ भन्दै तपाईँहरू सब बिदा माग्न चाहन्छु। बाई साथीहरू।